तुला राशि हुने महानुभावहरूका लागि फागुन महिनाका 10 महत्त्वपूर्ण भविष्यवाणी। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। तुला राशिको विशेष भविष्यवाणी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोको अन्तिममा विशेष उपाय, कति कति राम्रो कति कति नराम्रो फागुन महिनामा यो पनि चर्चा हुनेछ। भिडियोलाई हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँ मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने 9821502108, 981502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी समेत तपाईँले लाभ लिन सक्नुहुनेछ। भन्दै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। तुला राशि। तुला राशि हुने जनका लागि यो फागुन महिनामा जुन कुम्भ राशिमा सूर्य, बुध र राहु ग्रहको युति छ, यो पञ्चम भावमा यसको युति हुनेछ। पञ्चम भाव भनेको के हो त भन्दाखेरि प्रेमको भाव, सन्तानको भाव, शिक्षाको भाव, एउटा सृजनशीलताको भाव, सट्टा बजारी, सेयर बजारको भाव, बौद्धिक प्रतिभासँग जोडिएको भाव हो। यो भावमा सूर्य, राहु, बुध, सूर्य यानि कि आत्मविश्वास, प्रसिद्धिको कारक ग्रह, राहु यानि कि जोखिम, आकर्षण र अवसरको कारक ग्रह, बुध भनेको व्यापार, बुद्धि, योजना र पढाइको कारक ग्रह। पञ्चम भावमा यो तीनवटा ग्रह मिलेर बस्दाखेरिमा तपाईलाई प्रेम, शिक्षा र रचनात्मक क्षेत्रमा तीव्र सँगसँगै अवसरपूर्ण योग तपाईका लागि फागुन महिनामा बन्नेवाला छ। एक अर्थमा भन्ने हो भने फागुन महिनामा एकल रहेका व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउनेछन्। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूको सम्बन्ध अझ मजबुत हुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अलिकति कला, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, मिडियाको क्षेत्रमा हुनुहुन्छ भने ठुलो लाभ लिन सक्नुहुन्छ र सन्तान पक्षबाट खुसी मिल्न सक्छ। तर सेयर बजार, सट्टे, चिट्ठाबाजी, सट्टे बजारमा घाटा हुन सक्छ। भावनात्मक रूपमा गरेका निर्णयले तपाईलाई हानि हुन सक्छ। त्यस्तै गरेर पढाइमा चञ्चलता रहन सक्छ, पढाइप्रति मन नजान सक्छ, जसले पढाइ बिग्रन सक्छ। यो कुरालाई भने तपाईले ख्याल गर्नुपर्ने देखिन्छ। आर्थिक हिसाबमा फागुन महिना हेर्ने हो भने तपाईका लागि रचनात्मक कामबाट तपाईले आम्दानीलाई बढाउन सक्नुहुनेछ। बोनस अथवा पुरस्कार यो फागुन महिनामा तपाईलाई प्राप्त हुनेछ। जुवा तासदेखि टाढा रहनुहोला, अनावश्यक खर्चबाट बचेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि अनिद्रा बढ्न सक्छ, चिन्ता बढ्न सक्छ। अलिकति ध्यान गर्ने, योग गर्ने गर्नुभयो भने राम्रो हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा राम्रो सफलता मिल्ने योग छ। तपाईले कहीँ नयाँ भर्ना हुन सक्नुहुन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। डिजाइनिङको क्षेत्रमा हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा, आइटीको क्षेत्रमा हुनुहुन्छ भने एकदम राम्रो हुनेछ। मोबाइलले गर्दा महत्त्वपूर्ण काम छुट्न सक्छ, ख्याल गर्नुहोला। प्रेममा आकर्षण बढ्नेछ, तर धैर्यताको पनि अलिकति जरुरी छ। प्रेममा नयाँ प्रस्तावहरू आउन सक्छन्, पुरानो सम्बन्ध बलियो हुनेछ। गोप्य सम्बन्ध तपाईको चाहिँ खुल्न सक्छ, जसले विवाद ल्याउन सक्छ। सन्तानको मामलामा आजको दिन राम्रो रहेको छ, खुसी मिल्ने दिन छ। दाम्पत्य जीवनमा रोमान्स, अलिकति रमाइलोको साथ दिन बित्ने देखिन्छ, राम रमाइलोमा दिन बित्नेछ। यात्राले सम्बन्धलाई गाढा बनाउनेछ। तेस्रो व्यक्तिको प्रवेश तपाईको दाम्पत्य सम्बन्धमा हुन सक्छ, अवसर रहन सक्छ, ख्याल गर्नुहोला। जागिरे जनहरूका लागि आज सृजनात्मक कामबाट लाभ लिने दिन हो। मिडिया क्षेत्रमा हुनुहुन्छ, डिजाइनको क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने ठुलो सफलता तपाईले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यावसायिक वर्गहरू, गीत सङ्गीत कलाकारिता, मनोरञ्जनको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि दिन लाभदायी छ, फाइदाजनक छ। आज कुनै पनि डिल गर्दाखेरि एकदम विचार गरेर मात्रै डिल गर्नुहोला। भाग्य बुद्धिको प्रयोग गरे भाग्य चम्किनेछ, राम्रो रहनेछ। आज तपाईको मनोरञ्जनात्मक भ्रमण हुने, राम रमाइलो भेटघाटमा दिन व्यतीत हुने दिन छ। सानो दूरीको यात्राहरू पनि हुनेछन्। आज तपाईका लागि प्रेममा सफलता मिल्नेछ, नाम दाम दुवै कमाउन सक्नुहुनेछ। आज सट्टेबाजीमा, सेयर बजारमा अलिकति हानि हुन सक्छ र भावनात्मक निर्णयहरू गर्दा हानि हुन सक्छ, ख्याल गर्नुहोला। तपाईका लागि फागुन महिनाको विशेष उपाय तुला राशिले शुक्रबारको दिन माता लक्ष्मीको पूजा गर्नु, ओम श्रीम महालक्ष्मी नमः यो मन्त्रको जप गर्नुहोला। त्यस्तै गरेर भगवान शिवजीको आराधना गर्नु, भगवान शिवजीलाई सेतो फुल अर्पण गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ।
मित्रहरू, तुला राशि हुने जनहरूका लागि फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ यो विषयमा चर्चा गरेँ। अब फागुन महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ त्यो चर्चा गर्नेछु। फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गतेसम्म, 11 गते सोमबारसम्मको दिन तपाईँका लागि राम्रो छ भने 12 गते, 13 गते, फागुन महिनाको 12 गते र 13 गते तपाईँलाई केही हानि नोक्सानी कष्ट हुन सक्छ। 12 र 13 गते अत्यन्तै ख्याल गर्नुहोला। त्यसदेखि अगाडि 14, 15, 16, 17, 18, 19 गतेसम्मको दिन राम्रो रहेको छ। यस बीचका पञ्चाङ्गहरू फागुन 1 गते फागुन सङ्क्रान्ति विजया एकादशी व्रत, फागुन 2 गते शनि प्रदोष व्रत, फागुन 3 गते महाशिवरात्रि व्रत, फागुन 4 गते दर्श श्राद्ध औँसी निसी बार्ने चाहिँ 3 गते नै रहेको छ। फागुन 6 गते ग्याल्पो लोसार, फागुन 15 गते आमलकी एकादशी व्रत र फागुन 18 गते पूर्णिमा व्रत, फागुन 19 गते फागु पूर्णिमा तराईमा होली रहेको छ, 18 गते पहाडमा होली रहेको छ। भने बाँकी रहेका दिनहरूमा फागुन महिनाको 20, 21, 22 गतेसम्मका दिन राम्रा रहेका छन् भने फागुनको 23, 24 गते, 25 गते बिहान 9 बजेसम्मको समय तपाईँका लागि अशुभ छ। 23, 24, 25 गते बिहान 9 बजेसम्मको समय अलिक ख्याल गरेर अगाडि बढ्नुहोला। बाँकी रहेका दिनहरू 26, 27, 28, 29, 30 बाँकी रहेका दिन एकदम राम्रा रहेका छन्। फागुनको 27 गते बुधाष्टमी व्रत पर्न गएको छ। मित्रहरू, तुला राशि हुने जनहरूका लागि फागुन महिनाको मासिक राशिफल कुन राशिलाई कुन कुन क्षेत्रमा चाहिँ कस्तो रहेको छ यो विषयमा चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। यदि तपाईँ पनि आफ्नो पर्सनल रूपमा व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, चिना टिपन कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेरै लाभ लिन सक्नुहुनेछ भने भेट्न सक्ने स्थितिमा हुनुहुन्न, काठमाडौँ बाहिर हुनुहुन्छ, देशको दूर दराजबाट मलाई हेर्दै हुनुहुन्छ, विदेशको ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। तपाईँ घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु परामर्श लिन चाहनुहुन्छ, बनिसकेको घरको वास्तु भिजिट गराउन चाहनुहुन्छ अथवा बिग्रिएको वास्तुलाई कसरी ठिक गराउने भनेर परामर्श लिन चाहनुहुन्छ भने पनि सम्झन सक्नुहुनेछ। कुनै समस्यामा पर्नुभएको छ, त्यो समस्याबाट बाहिर कसरी आउने भनेर चाहिँ सोचिरहनु भएको छ भने एकपटक अवश्यमेव सम्झिन सक्नुहुनेछ। एक परामर्शले तपाईँको भाग्य परिवर्तन हुन सक्छ, तपाईँको जीवन परिवर्तन हुन सक्छ भन्दै भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धन्यवाद। तपाईँको यो महिना शुभ होस्, शुभ दिन, जय होस्।